नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। आज हामी एक यस्तो व्यक्तित्वको बारेमा चर्चा गर्नेछौँ जसले काठमाडौँ सहरको मेयर बनेर मात्र नभई आफ्नो प्रतिभा र दृढ सङ्कल्पले नेपाली युवाहरूको मन नै जितेका छन्। हामी कुरा गर्दैछौँ बालेन्द्र शाह, जसलाई प्राय बालेन शाहको नामले चिनिन्छ। बालेन शाहको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते नरदेवी काठमाडौँमा भएको थियो। उनी आयुर्वेद चिकित्सक रामनारायण शाह र उनकी पत्नी ध्रुवदेवी शाहका कान्छो छोरा हुन्। बुवा नरदेवी आयुर्वेदिक अस्पतालमा भर्ना भएपछि उनका बुवा मधेस प्रदेशको महोत्तरी जिल्लाबाट काठमाडौँ सरेका थिए। उनको पुर्खाको घर महोत्तरीको एकडारा गाउँपालिकामा छ भने आमाको परिवार धनुषा जिल्लामा बस्छ। बालेन शाहले आफ्नो प्रारम्भिक शिक्षा एलायन्स एकाडेमीबाट सुरु गरे। शाहले आफ्नो 10+2 अध्ययनको लागि भीएस निकेतन उच्च माध्यमिक विद्यालयमा पढेका थिए। उनले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक डिग्री प्राप्त गरे। त्यसपछि उनले भारतको कर्नाटकको विश्वेश्वरैया टेक्निकल युनिभर्सिटी VTUबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर डिग्री पनि प्राप्त गरे। बालेनले पढाइ सँगसँगै नेपाली र्याप गीतहरू पनि गाउँथे। उहाँले अहिलेसम्म 25 भन्दा बढी गीतहरू निकालिसकेका छन्, जसमध्ये उनको पहिलो गीत रहेको छ सडक बालक। उनको प्रख्यात गीतहरूमध्ये बलिदान, गोर्खाली तोप, आस्तिक आदि पर्छन्। बालेनले 2072 सालको भूकम्पमा पनि धेरै कामहरू गरेका छन्। उनले 2072 सालको भूकम्पपछि पाँचखाल र नुवाकोटमा एसएसएफ नेपाल नामक संस्थासँग मिली 2500वटा घरको पुनर्निर्माण गरेका थिए। साथै नागार्जुन नगरपालिकामा पनि 175वटा भन्दा बढी घरको पुनर्निर्माण गरेका थिए। त्यसपछि विक्रम सम्वत 2074 फाल्गुनमा उनले उर्लाबारी मोरङका सबिना काफ्लेसँग बिहे गरे। बालेनको चुनावी इतिहासको कुरा गर्दा बालेन शाहले 2076 सालदेखि नै आफ्नो उम्मेदवारीको योजनाको बारेमा सोचिरहेका थिए र पुस 2, 2078मा आफ्नो फेसबुक पेज मार्फत स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी दिने घोषणा गरे। स्वतन्त्रको रूपमा आफू उम्मेदवारीको घोषणा गर्दा विभिन्न पार्टीहरू उनी कहाँ धाउन थाले।
धेरै पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
जे भए पनि फाइनली स्थानीय तह स्वतन्त्र रहनुपर्छ, कुनै पनि राजनीतिक दलको हस्तक्षेपमा रहनु हुँदैन भन्ने सोच राखेका बालेन स्वतन्त्र उम्मेदवारी नै दिन्छ। उनको अभियान भनेको फोहोर व्यवस्थापन, सडक ट्राफिक नियन्त्रण, सार्वजनिक सेवा प्रवाह, भ्रष्टाचार विरोधी र सहरको सम्पदाको संरक्षणमा केन्द्रित थियो। शाहको कन्फिडेन्स यतिसम्म थियो कि चुनाव हुनुभन्दा पहिला नै उनले भनेका थिए, म 100% चुनाव जित्छु। फाइनली 12 जेठ 2079 बिहिबारको दिन चुनावको नतिजा प्रकाशित हुन्छ र उनले जम्मा 61,767 मत प्राप्त गर्छन्, जुन पूर्व मेयर केशव स्थापितभन्दा निकै नै बढी हुन्छ। त्यस चुनावमा काङ्ग्रेसका सिर्जना सिंह 38,341 मत प्राप्त गर्छिन् भने नेकपा एमालेका पूर्व मेयर केशव स्थापितले जम्मा 38,117 मत प्राप्त गर्छन्। त्यसपछि मेयर बालेन शाहले 16 जेठ 2079 साल सोमबारको दिन शपथ लिएका थिए र निर्वाचनमा निर्वाचित नगरसभाका अन्य सदस्यहरूलाई पनि पदको शपथ ग्रहण गराएका थिए। पद ग्रहण गरे लगत्तै पहिलो कदमको रूपमा शाहले नगर परिषदको बैठकको प्रत्यक्ष प्रसारण प्रस्तुत गरे, जुन सहरमा पहिलो पटक यस्तो अभ्यास लागू भएको थियो। आफ्नो कार्यकालमा शाहले राष्ट्रवादको विचारको वकालत गरेका छन् र मूलधारका राजनीतिक दलहरू र सङ्घीय सरकारको निरन्तर रूपमा आलोचना पनि गर्दै आएका छन्। उनी प्राय फेसबुक पेजबाट आफ्नो विचार व्यक्त गर्छन् र मुख्यधारको प्रेस मिडियासँग टाढा नै रहन्छन्। मेयरको कार्यकाल नसक्दै उनी काठमाडौँमा विभिन्न कामहरू गरे, जसमध्ये मुख्य रूपमा ठोस फोहोर व्यवस्थापन, पार्किङ पूर्वाधार, बस्ती सफा गर्ने, फेरीवाला व्यवस्थापन र सौन्दर्यीकरण परियोजनाहरू आदि पर्छन्। ल्यान्डफिल नजिकै बसोबास गर्ने बासिन्दाको विरोधका कारण जनस्वास्थ्यमा असर पर्ने चिन्ता व्यक्त गरेपछि मेयरको निर्वाचन अघि नै काठमाडौँको फोहोर व्यवस्थापनमा चुनौती देखा परेको थियो। शाहको जितपछि उनले फोहोर व्यवस्थापनलाई आफ्नो प्राथमिक कार्यसूचीमा राखी काठमाडौँमा फोहोर व्यवस्थापनका समस्या समाधान गरेका थिए। त्यसपछि मेयर शाहले काठमाडौँमा अवैध रूपमा बनेका संरचनाहरू भत्काउन सुरु गरे। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 बमोजिम बालेनले सार्वजनिक सम्पत्तिमाथि अतिक्रमण गर्ने अनाधिकृत निर्माण भत्काउन नगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निर्देशन दिएका थिए।
कारबाही गर्नु अघि यी सम्पत्ति कब्जा गर्नेलाई 35 दिनको सूचना दिई कानुनको पालना गर्न आग्रह गरिएको थियो। सूचनाको म्याद सकिएको पहिलो साताभित्रै मेयरको कार्यालयले हात्तीसार र दरबारमार्ग जस्ता सम्पन्न क्षेत्रमा रहेका मल, पब, रेस्टुरेन्ट, फार्मेसी लगायतका निजी संरचना भत्काउने काम अघि बढाएको थियो। त्यस लगत्तै उहाँले सहर सौन्दर्यीकरण र नदी संरक्षणको प्रयास अन्तर्गत नदीमाथि बनेका निजी संरचना भत्काएर टुकुचा खोला खुलाउन निर्देशन पनि दिएका थिए। अभियानबाट प्रभावित व्यवसायीहरूले अदालतमा रिट दायर गरेका थिए। त्यस लगत्तै पाटन उच्च अदालतले काठमाडौँ महानगरपालिकालाई संरचना भत्काउने अभियानमा रोक लगाउन अन्तरिम आदेश पनि जारी गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मैदानमा तारबार लगाउने लगायतका निर्माण सामग्री मेयरको कार्यालयले हटाएपछि उनी नेपाल नागरिक उड्डयन प्राधिकरणसँग पनि झडपमा परेका थिए। बालेनले जति काम गरे पनि उनको केही कामको आलोचना पनि भयो। जस्तै शाहको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिका सरकारले सडक विक्रेता विरुद्ध अप्रमाणित बल प्रयोग गरेको आरोपमा ह्युमन राइट वाच जस्ता संस्थाले आलोचनाको सामना गर्नु परेको थियो। त्यसपछि आदिपुरुष फिल्मबाट सीता भारतमा जन्मेकी हुन् भन्ने लाइन हटाउन माग गर्दै सहरको सीमाभित्र भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएपछि शाहले ठूलो विवाद चर्काएका थिए। उनको निर्णयको जवाफमा सर्वोच्च अदालतमा रिट दायर गरियो, जसले शाहको प्रतिबन्ध विरुद्ध पाटन उच्च अदालतले अन्तरिम आदेश जारी गर्यो र भारतीय फिल्म आदिपुरुषलाई महानगरमा चल्न दिनुपर्छ भनी महानगरलाई आदेश दिए। अदालतको आदेशको अवहेलना गर्दै शाहले फेसबुक मार्फत अदालतको निर्णय देशको हित विपरीत भएको तर्क गर्दै सङ्घीय सरकार र अदालत दुवै भारतको प्रभावमा रहेको आरोप पनि लगाए। बालेनले फेसबुकमा दिएको बयानपछि सर्वोच्च अदालतमा अदालतको अवहेलना गरेको आरोप लगाउँदै निवेदन पनि परेको थियो। सामाजिक सञ्जालमा उनको आक्रोशको बावजुद शाहले भोलिपल्ट पछि हटेर काठमाडौँ भारतीय चलचित्र प्रदर्शन गर्न अनुमति दिए। बालेन शाहले विक्रम सम्वत 2081 साल भदौ 18मा आफ्नो सामाजिक सञ्जाल मार्फत नेकपा एमालेका प्रदेश सांसद रेखा शर्मा विरुद्ध एउटा पोस्ट सेयर गरेका छन्। उक्त पोस्टमा बालिकाका भनाइअनुसार विगत 8 वर्षदेखि रेखा शर्माको घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका कामहरू गर्दै आएकी छिन् र केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको छ। कुनै पनि आमा बुवा भएका बालबालिकाको जैविक आमा बुवासँग बस्न पाउने अधिकार हुन्छ, तर बालिकाको बुवा आमा जीवित हुँदाहुँदै बुवा आमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्ने रेखा शर्मालाई कारबाही किन भएन? बालेन शाहले नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन् र भनेका छन्, प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। यो पोस्टको कारण केपी शर्मा ओलीको करिब 1 लाख जति फलोवर पनि घटेका छन्।